हामी तिनवटा ट्र्यापमा छौँ। एउटा अनसस्टेनेबल डेट ट्र्यापमा प्राइभेट सेक्टर छ, किनकि जिडिपीको 92% private sector loan banking सेक्टरको मात्रै छ। त्यसमा अरू सेक्टरको इपिएफको, त्यसै गरेर नागरिक लगानी कोषको सबै जोड्ने हो भने त्यो 110%को हाराहारीमा छ। त्यसैले प्राइभेट सेक्टर अनसस्टेनेबल डेट ट्र्यापमा छ। त्यसै गरेर प्राइभेट सेक्टर अनम्यानेजेबल भनौँ, अनम्यानेजेबल यो अनप्रोडक्टिभ एसेटको ट्र्यापमा छ। तेस्रो भनेको सरकार चाहिँ अनबियरेबल अब्लिगेटरी ट्र्यापमा छ। त्यो भनेको सामाजिक सुरक्षा लगायतका डेट सर्भिसिङका कस्टहरू छन्। त्यसो भएर यो जुन तीन थरीको ट्र्यापमा हामी छौँ, यो ट्र्यापबाट निस्केर इकोनोमीलाई स्मुथली म्यानेज गर्ने र हाई ग्रोथको एम्बिसनलाई पनि गेन गर्ने बाटोमा जानुपर्नेछ। यसमा प्राइभेट सेक्टर र पब्लिक सेक्टरको कमन एजेन्डाको रूपमा हामीले सस्टेनेबल इकोनोमिक ग्रोथलाई अगाडि लिनुपर्ने देखिरहेको छु। त्यसैले विदाउट प्राइभेट सेक्टर पब्लिक सेक्टरले एक्लै के गर्न सक्ने छैन। पब्लिक सेक्टरले फेसिलिटेटिभ रोलको हिसाबबाट अगाडि जाने र प्राइभेट सेक्टरले इकोनोमीलाई ड्राइभ गर्ने बाटो हामी सबैका लागि त्यो बाटो नै सही बाटो हो र हाम्रो विभिन्न समयको अनुभवले पनि त्यो देखाइरहेछ।